नमस्कार, धनकुटा खबर अनलाइनद्वारा सञ्चालित कार्यक्रम साझा संवादमा यहाँलाई हार्दिक स्वागत छ। म विदुर खवास। आज हामी कार्यक्रममा विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ र आज हामीसँग कुराकानी गर्न धनकुटा नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष जमशेर छारा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ वडाध्यक्षज्यू कार्यक्रममा।
धन्यवाद।
धनकुटा नगरपालिका वार्ड नम्बर 4 को समृद्धिका लागि कस्ता कस्ता योजनाहरू अहिले सञ्चालनमा छन्?
हाम्रो 4 नम्बर वार्डमा जम्मा चाहिँ हामीले 16वटा टोलहरू छन्। ती 16वटा टोललाई सबैभन्दा पहिला चाहिँ घर घरमा एम्बुलेन्स पुर्याउने र त्यहाँ चाहिँ एम्बुलेन्स सुविधा दिलाउने प्रमुख कुरा छ। र अन्य त्यहाँका पूर्वाधारहरू जुन चाहिँ अन्य वडासँग जोडिएका सडकहरू ती निर्माण गरेर त्यस क्षेत्रको जनताले चाहिँ यातायात सेवा सुचारू रूपमा हिउँद बर्खा चाहिँ 12 महिना पाउनको लागि हामीले त्यो प्रयत्नशील छौँ। त्यही खालको चाहिँ योजनाहरू हामीले त्यहाँ विनियोजन गरेका छौँ र कार्यान्वयनको अवधि चाहिँ मा छ। त्यसो हुनाले त्यस क्षेत्रका चाहिँ जनतालाई र त्यो वार्डलाई समृद्ध बनाउनका निमित्त चाहिँ सबै जनताको चाहिँ इच्छा चाहना अनुसारको त्यहाँको आवश्यकता अनुसारको चाहिँ पूर्वाधारको विकास गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ।
अहिले सबै वडाको सबै टोलहरूमा एम्बुलेन्स सेवा पुग्छ?
त्यहाँ सबै टोलमा पुग्छ। सबै टोलको पनि लगभग चाहिँ घर घरमा पुर्याउने हाम्रो लक्ष्य हो। त्यो अनुरूप हामीले अन्तिम चरणमा एक दुईवटा टोलको चाहिँ दुई चार 8-10 घर बाहेक, दुई चार ठाउँको 8-10 घर बाहेक अन्य ठाउँमा सबैमा चाहिँ एम्बुलेन्स पुग्छ।
वार्ड नम्बर 4 धनकुटा नगरपालिका वार्ड नम्बर 4 को मुख्य प्राथमिकतामा रहेको योजना चाहिँ के?
यसको चाहिँ 4 नम्बर वार्डमा चाहिँ खास गरेर त्यहाँ यो पूर्वाधारकै योजना अन्तर्गत हामीले त्यो सडकलाई नै लिएका छौँ। सडक भनेको समग्र एउटा चाहिँ विकासको मेरुदण्ड भएको हुनाले त्यो सडक पुगेको ठाउँमा हरेक कुरा गर्न सकिने, त्यहाँ चाहिँ उद्योग धन्दादेखि लिएर कृषि क्षेत्रका चाहिँ उत्पादित वस्तुहरूदेखि लिएर त्यहाँका चाहिँ सबै किसिमका वस्तुहरू अन्य ठाउँमा लैजान सकिने र चाहिँ त्यहाँका जनताले पनि प्रत्यक्ष लाभान्वित हुने हुनाले त्योलाई हामीले फोकस गरेका छौँ। त्यस अन्तर्गत अब सडकले नै अन्य क्षेत्रको पनि विकासको चाहिँ टेवा पुर्याउने हुनाले हामीले त्यो सडकलाई राम्रो सुव्यवस्था गर्ने कार्यक्रम अन्तर्गत हामीले सारेका छौँ। र त्यो साथसाथै अब सडक साथसाथै हामीले त्यहाँका चाहिँ जनताको चाहिँ आर्थिक चाहिँ वृद्धि र चाहिँ त्यहाँको चाहिँ समृद्धिको लागि कार्यक्रम गर्न पनि सडकले महत्त्वपूर्ण भूमिका खेल्ने हुँदाखेरि हामीले त्यो खालको चाहिँ योजनाहरू विनियोजन गरेर योभन्दा अगाडिको चाहिँ 74-75 को योजनामा हामीले त्यो खालको कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
तपाईँ निर्वाचित हुनुभएको पनि झन्डै एक वर्ष पुग्ने लाग्यो। यो अवधिमा नगरवासीले अथवा वडावासीले ठ्याक्कै अनुभूत गर्ने, अनुभव गर्ने खाले योजनाहरू चाहिँ 1, 2, 3 मा भन्दा कुन कुन गर्नुभयो?
हामीले 4 नम्बर वार्डको लागि त्यस्ता खालका योजना चाहिँ प्रत्यक्ष रूपमा हामीले पायौँ भन्ने कुरा चाहिँ हामीले जुन विनियोजन गरेको मैले अघि पनि भने सडकको कुरा थियो। त्यो सडक चाहिँ अब चाहिँ माघ फागुनतिर सुरु गर्नुपर्ने स्थिति थियो, तर त्यो चाहिँ अगावै नै चाहिँ सञ्चालन के अरे पुरा भइसकेको, निर्माण भइसकेको, अहिले निर्माण भइसकेको अवस्था छ। ती कुराहरू भए। र अर्को कुरा त्यहाँ विभिन्न चाहिँ क्षेत्र छ, लक्षित वर्गका क्षेत्रहरू छन्, ती बालबालिकाका क्षेत्र भए, अपाङ्गका क्षेत्र भए, ज्येष्ठका क्षेत्र भए र महिलाहरूका क्षेत्र भए र अन्य कुराहरू हामीले उहाँहरूको माग अनुसार, हिजोको माग भन्दा पनि चाहिँ उहाँहरूको चाहना अनुसारको चाहिँ कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र चाहिँ कृषि क्षेत्रमा तपाईँको चाहिँ कृषकहरूलाई हामीले प्रत्यक्ष लाभ पुग्ने गरी कृषि कार्यक्रम अन्तर्गत आएका चाहिँ बिउ बिजनदेखि लिएर त्यहाँ सिँचाइका लागि चाहिँ आफै चाहिँ पाइपहरू उपलब्ध गर्न नसक्ने कृषकहरूलाई चाहिँ पाइपहरू वितरण गरेर र चाहिँ हामीले त्यहाँका चाहिँ निश्चित ठाउँमा पकेट एरियाहरू निर्माण गरेर ठोका र चाहिँ मागालाई तरकारी क्षेत्रको चाहिँ पकेट एरियाको रूपमा विकास गर्ने हिसाबले र अन्य क्षेत्रमा पनि एभोकाडो र अन्य चाहिँ अनुसन्धानात्मक कुराहरू राखेर के के गर्न सकिन्छ त्यो अनुसारको चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि हामीले तयारी गरेर केही हामी लगानी गरेर र उहाँहरूलाई सेवा दिएर हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ। त्यो चाहिँ
जस्तै यो ठोकामा र मागामा चाहिँ तपाईँले पकेट क्षेत्र, कृषिको पकेट क्षेत्रै बनाएर कार्यक्रमहरू लाने भन्नुभएको छ। अहिले त्यो पकेट क्षेत्रका बासिन्दाले के के सुविधाहरू चाहिँ पाउँछन्,
अब उहाँहरूले चाहिँ के हो भने त्यहाँ भनेको तरकारीको चाहिँ पकेट क्षेत्र बनाउने भन्ने कुरा हो। त्यसैले उहाँहरूले चाहिँ पाउने कुरा भनेको चाहिँ त्यहाँ सिँचाइका कुरा भयो, सिँचाइ गर्नको लागि आवश्यक पर्ने पाइपहरू भए त्यो उपलब्ध पनि गराइराखेका छौँ। र अन्य कुरामा चाहिँ उहाँहरूले चाहिँ सेवा पाउने भनेको उहाँहरूको बजारसम्म जानको लागि पहुँच पुगेको राखेको अवस्था हुँदैन र त्यो पहुँच पुर्याउनको निमित्त र चाहिँ उहाँ चाहिँ बजारसम्म चाहिँ उहाँहरूलाई चाहिँ अन्तर्सम्बन्ध कायम गर्नका लागि त्यो कार्यक्रमहरू हामीले अघि सारेका छौँ। र कृषकहरूलाई अझ क्षमता चाहिँ वृद्धिका लागि अब कृषकहरूलाई कृषि तालिमहरू, प्राविधिक तालिमहरूको आवश्यकता छ, ती कार्यक्रमहरूलाई पनि त्यहाँ लानको लागि हामी तयारी गरिरहेका छौँ।
कहिलेसम्म चाहिँ पाउँछन् उनीहरूले त्यो तालिम?
अब यो आर्थिक वर्षभित्र चाहिँ अब यो कार्यक्रम अन्तर्गत हामीले जे जे गर्नुपर्ने गरिसकेका छौँ र दोस्रो आर्थिक वर्षभित्र हामीले कृषिलाई चाहिँ त्यहाँ एकदम 4 नम्बर त्यस क्षेत्रलाई मात्रै होइन 4 नम्बर वार्डमै के गर्न सकिन्छ भनेर हामी लागिराखेका छौँ र त्यसका निमित्त हामीले चाहिँ धेरै कामहरू गरिराखेका छौँ। र अब तत्कालै चाहिँ हामीले वार्ड समितिको निर्णय पनि गरेर त्यहाँका अगुवा कृषकहरू र कृषक समूहहरूलाई बोलाएर छलफल गरेर त्यस सम्बन्धी के के कार्यक्रमहरू लाँदाखेरि उपयुक्त हुन्छ र के के आवश्यकता छ र उहाँहरूलाई चाहना के छ, माग के छ, त्यो तयार गरेर हामी अघि बढ्नेछौँ।
तपाईँको क्षेत्र अथवा भनौँ वडा नम्बर 4 चाहिँ एकदमै कृषिको एकदम राम्रो एरिया पनि हो, त्यहाँ कृषि उपजहरू धेरै उत्पादन हुन्छन्। त्यहाँका जनताले ती उत्पादन गरेका कृषिका उपजहरूलाई, कृषि उपजहरूलाई बजारको व्यवस्था होस् भनेर चाहिँ अहिले चाहिँ के गर्नु भएको छ, कसरी चाहिँ उहाँहरूलाई बजारसम्म पुग्ने वातावरण सिर्जना गर्नु भएको छ?
अहिले हामीले त्यहाँ दुईटा क्षेत्रमा के गरिरहेका छौँ भने त्यहाँ एउटा चाहिँ एउटा सङ्कलन केन्द्र निर्माण गरिराखेका छौँ। ती सङ्कलन केन्द्रले चाहिँ 2 नम्बर वडाको तल्लो भेग र 3 नम्बर वडाको तल्लो भेगलाई पनि सेवा दिने गरी 4 नम्बर वार्डमा एउटा ठोकामा चाहिँ सङ्कलन केन्द्र त चाहिँ निर्माण हुँदैछ, त्यो हुने क्रममा छ। त्यो भइसकेपछि हामीले सबैलाई समेट्नेछौँ र अहिले हालका लागि चाहिँ हामीले त्यहाँसम्म चाहिँ दमक इटरी देखि लिएर नारायणघाट होइन त्यो क्षेत्रका चाहिँ व्यापारीहरूलाई त्यहीँ बोलाइदिएर यो फलाना दिनमा चाहिँ हामीले निकाल्छौँ भनेर कन्ट्याक्ट गराइदिएर अब त्यहाँका कृषकहरूले आफ्नै चाहिँ बारीबाट सामान बेच्नको लागि र दिनको लागि हामीले त्यहाँ त्यो खालको काम गरिराखेका छौँ।
अब ढुक्क भए हुन्छ वार्ड नम्बर 4 वासी मजाले उत्पादन गरे हुन्छ, उनीहरूले बजारकोमा समस्या भोग्नु पर्दैन होइन?
त्यो पर्दैन, किनभने जबसम्म हामीले चाहिँ उत्पादनमा ध्यान दिएनौँ र उत्पादनमा चाहिँ आफै सेल्फ भएनौँ भने हामीले चाहिँ आर्थिक समृद्धिको कुरा गर्न सकिँदैन भन्ने हाम्रो चाहिँ त्यो विचार भएको हुनाले मैले चाहिँ त्यो 4 नम्बर वार्डमा जुनसुकै क्षेत्रमा जे जे उत्पादन हुन्छ त्यो उत्पादन गर्नुपर्छ र हामीले त्यो उत्पादन गरेनौँ र चाहिँ व्यक्तिगत चाहिँ व्यक्ति चाहिँ सबै चाहिँ त्यहाँको जनता चाहिँ समृद्ध हुन सकेन भने त्यो वार्ड समृद्ध हुँदैन। त्यो हिसाबले हामीले त्यहाँ काम गरिराखेका छौँ र त्यो गर्नका निमित्त सबै चाहिँ 4 नम्बर वार्डका चाहिँ 16वटा टोलमा के के उत्पादन गर्न सकिन्छ र त्यहाँ एभोकाडो हुने ठाउँमा एभोकाडो उत्पादन गर्ने र अन्य ठाउँमा चाहिँ तपाईँको कृषिका चाहिँ अन्य फर्महरू सञ्चालन हुने ठाउँमा फर्म सञ्चालन गर्ने र ती विभिन्न कृषकहरूले लाई अब त्यहाँको चाहिँ कच्चा पदार्थहरूलाई हामीले चाहिँ मुलाहरू रायोहरू धेरै उत्पादन भयो भने ती अचार उत्पादन गरेर अचार
भनेपछि बजारमा चाहिँ समस्या हुँदैन होइन त अब वार्ड नम्बर 4 वासी कृषकहरूको लागि?
त्यो चाहिँ बजारसम्म लानको लागि त्यो समस्या छैन र त्यो समस्याको पहिचान गरेर हामीले काम गरिराखेको हुनाले त्यस्तो समस्या पर्दैन।
अब पर्यटनको कुरा गरौँ। पर्यटनको क्षेत्रमा चाहिँ कस्ता कस्ता पूर्वाधारहरू व्यवस्थापन गरिराख्नु भएको छ, कहाँ कुन कुन क्षेत्रमा लगानी गरिराख्नु भएको छ?
हामीले 4 नम्बर वार्डको चाहिँ सिरानमा अहिले हातेमालो टोलमा पर्ने एउटा चाहिँ स्कुल डाँडा छ, त्यो चाहिँ एकदम चाहिँ उचाइमा र त्यहाँ एउटा गुम्बा निर्माण भइराखेको छ, रेन्छेलिङ गुम्बा। त्यसको आसपासमा एउटा चाहिँ भ्यू टावर निर्माण गर्ने कि भनेर हामीले त्यो खालको चाहिँ सोच बनाएका छौँ र त्यता त्यसलाई एकदम राम्रो रूपमा विकास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र अर्को कुरा शिरपञ्चमी पार्क छ, त्यहाँ वरिपरि चाहिँ एउटा आठपरेहरूको मार्गाथन छ, त्यसलाई राम्रोसँग चाहिँ सम्वर्धन गरेर त्यसलाई चाहिँ एउटा बाल उद्यानको रूपमा विकास गरेर त्यहाँ पिकनिक स्पोटको रूपमा चाहिँ निर्माण गरेर त्यसलाई आन्तरिक र बाहिर पर्यटकहरूलाई 4 नम्बर वार्डभित्र भित्राएर त्यसलाई व्यवस्थापन गरी निर्माण गर्नको लागि हामीले त्यो खालको सोच बनाएका छौँ। र यसपालिको चाहिँ उसमा के आर्थिक वर्षमा केही लगानी गरेर त्यो भएको चिजलाई अझ राम्रो बनाएर हामीले काम गर्ने तयारी गरिराखेका छौँ।
अहिले सामुदायिक विद्यालयहरूमा भर्ना अभियान पनि धमाधम भइरहेको छ। यहाँको वडाका सामुदायिक विद्यालयहरूमा चाहिँ भर्ना अभियान कस्तो छ, कस्तो सञ्चालन भइरहेको छ?
हामीले मेरो वार्डमा जम्मा चाहिँ सामुदायिक विद्यालय भनेको एउटा मार्गेश्वरी प्रावि मात्रै छ। त्यो प्राविमा यो चाहिँ हामीले त्यहाँ के गरिराखेका छौँ भने सामुदायिक विद्यालयलाई एकदम राम्रो गुणस्तरीय शिक्षा दिन सक्यौँ भने त्यही बाल चाहिँ बालिकाहरू विद्यार्थीहरू त्यहीँ पढ्ने वातावरण तयार गर्नका लागि अङ्ग्रेजी माध्यमबाट हामीले सुरु गरेका छौँ। र त्यो अङ्ग्रेजी माध्यमबाट चाहिँ अब नर्सरी केजी हुँदै 1 2 गरेर सुरु गर्ने गरी हामीले काम गरिराखेका छौँ। र त्यहाँ भएका बाल चाहिँ विद्यार्थीहरूलाई वार्ड स्तरीय बजेट अन्तर्गत 74-75 को चाहिँ बजेट अन्तर्गत मैले खाजा दिवा सेवा कार्यक्रम खाजा कार्यक्रम पनि राखिदिएको छु। त्यही खाजा कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूले खाजा खानुहुन्छ र अन्य चाहिँ सुधारका कुराहरू त्यो विद्यालयको व्यवस्थापनका कुराहरूमा सबै साथीहरूसँग सरसल्लाहले त्यसलाई चाहिँ त्यो विद्यालयलाई एउटा नमुना विद्यालय बनाउनु पर्छ भन्ने हिसाबले म लागिराखेको अवस्था छ।
अब 4 नम्बर वडावासी जुन मार्गेश्वरी प्रावि वरिपरिका छन्, त्यहाँ प्राथमिक विद्यालय पढ्नको लागि चाहिँ बोर्डिङ स्कुलहरू धाउनु नपर्ने वातावरण चाहिँ कहिले सिर्जना हुन्छ?
अब हामीले सिर्जना भनेको अहिले नै भइसकेको छ। यसपालिको चाहिँ के अरे शैक्षिक सत्र अन्तर्गत हामीले अस्ति नै चाहिँ त्यहाँका चाहिँ स्थानीय साथीहरूसँग के अरे अभिभावकहरूसँग सरसल्लाह गरेर र त्यहाँका चाहिँ शिक्षक साथीहरू चाहिँ व्यवस्थापन समितिका साथीहरू लगायत सबैले घर घरमा गएर घर घर दैलो अभियान गरेर हामीले यसरी भर्ना गर्नुपर्छ र सरकारी विद्यालय र चाहिँ निजी विद्यालयमा चाहिँ त्यो अन्तरलाई हामीले समाप्त पार्दैछौँ र त्यो पार्नको लागि हामीले चाहिँ अङ्ग्रेजी माध्यम चाहिँ सुरु गरिसकेका छौँ। त्यसैले अब यो वर्ष चाहिँ विद्यार्थीहरू अझै थपिने क्रम जारी छ र त्यसो हुँदाखेरि हामीले त्यसलाई क्रमगत रूपमा अब एकैचोटि हामीले चाहिँ अङ्ग्रेजी माध्यम लगायौँ भने सम्भव नदेखेको हुनाले अब नर्सरी युकेजी र 1 2 गर्दै त्यसो गरेर 1 2 3 गरेर हामीले चाहिँ त्यसलाई चाहिँ सरकारी नमुना विद्यालय बनाउनको लागि अघि बढाइराखेका छौँ।
अब अन्त्यमा हाम्रा दर्शक र श्रोतालाई के भन्नुहुन्छ?
सबै दर्शकवृन्दहरूमा मेरो 4 नम्बर वार्ड अध्यक्षको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु र त्यस क्षेत्रका चाहिँ 4 नम्बरवासीहरूको चाहिँ माग र आवश्यकताहरू के के छन् ती कुराहरूलाई सबैलाई सम्बोधन गर्ने नै छौँ र चाहिँ त्यहाँको चाहिँ आवश्यकता के छ, त्यहाँका माग के छ भन्ने टोल टोलमा हामी फेरि पनि यो 75-76को बजेट अन्तर्गत आउँदैछौँ र त्यहाँको चाहिँ पहिचान गरेर हामी काम गर्नेछौँ भन्ने कुरा म सबैमा राख्न चाहन्छु। धन्यवाद।
अब हाम्रो कार्यक्रममा आफ्नो समयको व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद छ। यो चाहिँ प्रत्यक्ष रूपमा हाम्रो आवाज तपाईँहरू माध्यमबाट 4 नम्बरवासीले सुन्ने अवसर दिनुभयो, त्यसमा तपाईँहरू लगायत सबै साथीहरूलाई म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ धनकुटा नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष जमशेर छारासँग। उहाँसँग आज हामीले धनकुटा नगरपालिका वार्ड नम्बर 4 को समृद्धि र विकासको लागि कस्ता कस्ता योजनाहरू छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समय सकिएको छ। धनकुटा खबर अनलाइन हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।